त्यो डाँडामा बसेर I love you भन्नु मन छ मलाई भन्ने चाहिँ फिल्ममा है। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Chemru 05 हैन। Hope you all are extremely fine. म पनि ठिकै छु र आज चाहिँ म एउटा सर्ट राइडिङ जाँदैछु हैन गाइज। कता जाँदैछु भन्दाखेरि पुम्दीकोट भन्ने ठाउँमा राइड जाँदैछु हैन गाइज। र मसँग चाहिँ मेरो साथी हुनुहुन्छ मिस्टर जनक गुरुङ हैन। जनक गुरुङ र म चाहिँ आज पुम्दीकोट जाँदैछु हैन गाइज। सो अहिले चाहिँ हामी बिरौटा कट्यौँ अनि आज चाहिँ असार 28 गते मन्डेको दिन हामी जनक र म चाहिँ पुम्दीकोट राइडिङ जाँदैछौँ है गाइज। र इफ तपाईँहरूले मेरो भिडियो फर्स्ट टाइम हेर्नु भएको छ भने प्लिज हेरिदिनुस्, माया गरिदिनुस्, लाइक गरिदिनुस्, सेयर गरिदिनुस् एन्ड सब्सक्राइब पनि गरिदिनुस् है guys. So keep loving, keep supporting for all my YouTube family हैन। मलाई एकदम सपोर्ट गरिदिनु भएको छ, सो यसरी नै सपोर्ट गरिदिनु गाइज हैन। म तपाईँहरूलाई नयाँ नयाँ अझै भिडियोहरू, दामी दामी मोटो भ्लग हैन, दामी दामी नयाँ नयाँ ठाउँमा गएको भ्लगहरू हैन, डिफ्रेन्ट डिफ्रेन्ट च्यालेन्ज भिडियोहरू पनि बनाउँछु मैले, तपाईँहरू सामु लिएर आउँछु है guys. So keep loving, keep supporting हैन। ल so let's go. So guys, बिहानै हिँड्ने भनेको बिहान चाहिँ आज अलिअलि पानी परिगयो हैन, त्यही भएर चाहिँ अहिले 1 बजे हामी हिँड्यौँ हैन। सो आज एकदम रमाइलो हुनेछ राइडिङ हैन। अलिअलि अफरोड पनि छ अनि अलिअलि अनरोड पनि छ हैन। वहाँ गएर तपाईँहरूलाई म बब्बाल बब्बाल हैन सिनेमेटिक बिरोलहरू, भिडियोहरू, क्लिप्सहरू तपाईँहरूलाई देखाउँछु गाइस। सो किप वाचिङ है guys, keep loving, keep watching. So guys, अगाडि चाहिँ यहाँ कन्स्ट्रक्सन काम चल्दै रहेछ अनि गाडी पास हुन अलिकति गाह्रो भएको कारणले गर्दा जाम भएको रहेछ। अनि यो ट्याक्सीले के गरिरहेछ अगाडि, ढुक्क आउँछ त यो ट्याक्सी यार। त्यसले त्यत्रो काट्नै पर्दैन के, अलिकति काटे नि आइहाल्छ नि। ल हुन्छ।
सिधै सिधै।
सो गाइज, अहिले चाहिँ हामी डेभिस फार्म आइपुगेको छौँ है। त्यहाँ पछाडि अलिकति कन्स्ट्रक्सन काम चलेको कारणले गर्दाखेरि हल्का जाम पनि परियो। र अब चाहिँ हामी जाँदैछौँ। कसरी काटेको अरे? र अब हामी जाँदैछौँ पुम्दीकोट। कसरी काटेको त्यो केटाले यार?
चेकिङ गरेको क्या। गाइज, हामी चाहिँ छोरेपाटन कटिसकेको छौँ। अब चाहिँ मजाले राइड हान्दै जानुपर्छ। गाइज, हामी चाहिँ ऊ त्यो माथि डाँडामा जान लाग्यो है। ऊ त्यो डाँडामा, ऊ त्यो डाँडामा बसेर I love you भन्नु मन छ मलाई भन्ने चाहिँ फिल्ममा है गाइज। I love you चाहिँ नभनौँ है, ओन्ली मुभीमा मात्र है त्यो भने। स्याङ्जा जाने बाटोमा अहिले चाहिँ जस बर्खायामले गर्दाखेरि डेन्जरै ठाउँ ठाउँहरूमा एकदम पहिरो आएर बाटो बन्द गरेको छ भन्ने सुनेको थिएँ है न्युजमा, सायद होला पनि। बाटो पनि त्यस्तै छ है, धुलै धुलो। अहिले बर्खायामले गर्दाखेरि खत्तम भएछ बाटो, यहाँ नि ध्वस्तै रहेछ। योभन्दा अगाडि चाहिँ आउनु भएन भने यताबाट चाहिँ स्याङ्जा गइन्छ है, यताबाट चाहिँ चाइनिज गुम्बा प्लस पुम्दीकोट गइन्छ है गाइज। तपाईँहरूलाई एउटा कुरा थाहा कि थाहा छैन है, पुम्दीकोट हाम्रो नेपाते ब्यान्डको vocalist, our legend person Mister Amit गुरुङको गाउँ पनि यतै। आछु राउन्ड हाउस गाइज। म के कुरा गर्दै थिएँ अरे, हाम्रो लेजेन्ड अमृत गुरुङ, उहाँ चाहिँ नेपाते ब्यान्डको भोकलिस्ट हुनुहुन्छ होइन। उहाँको गाउँघर पनि यतै पुम्दीकोट नै हो र अहिले उहाँ लकडाउनले गर्दाखेरि है पुम्दीकोटमै गाउँले जीवन बिताएर बस्नुभएको छ गाइज है। हो, उहाँ गएपछि उहाँलाई पनि भेटाउनेछौँ है, तपाईँहरूलाई नै हामी पनि भेट्नेछौँ। अहिले चाहिँ हामी चाइनिज गुम्बाको उकालो चढिरहेछौँ है गाइज, ठाडै उकालो छ, बाटो त छ होला तर ध्वस्तै छ होला। क्यान्सल हो त। ल मा बाटै छैन नि त गाइज यार, बाटै छैन नि त गाइज। What to do? है। सो गाइज, हामी पुम्दीकोट राइड जाने भनेको बाटो त यी पहिरोले खाइदिएछ है। अब plan change, it's so bad luck के यार, हामी फेरि फर्किनु पऱ्यो नि त यार, बाटो पहिरो गएछ के। यस्तो एक्साइटेड हुँदै गएको, अझै माथिबाट तपाईँहरूलाई यस्तो दामी दामी सिनेमेटिक बिरोलहरू होइन क्लिपहरू देखाउँछु भनेर गएको, ब्याड लक भएछ कि, बाटै पहिरोले खाइदिएछ। सो हामी रिटर्न भएको, अब प्लान चेन्ज, अर्कै ठाउँतिर राइड जानु पऱ्यो। सो गाइज, आज ब्याड लकै भयो है, पुम्दीकोट राइडिङ जाउँ कि भनेर गएको, तर बाटो चाहिँ अब बिग्रिएको रहेछ। अहिले बर्खायाम भएर चाहिँ बाटो पुरै ध्वस्तै भएर रहेछ। सो हामी माथिबाट फर्किएर अहिले चाहिँ यहाँ एउटा पाताले छहरा भन्ने ठाउँ छ है। तपाईँहरू चाहिँ यो पोखराबाट जस्ट 30 मिनट पनि लाग्दैन होला, 20 मिनटमा आइपुग्नुहुन्छ होइन। यो कालीमाटी भन्ने ठाउँमा एउटा पाताले छहरा छ होइन, त्यहाँ जान्छौँ। अनि त्यहाँ गएर हल्का तपाईँहरूलाई त्यहाँको अब सिनेमेटिक बिरोल क्लिपहरू देखाउँछौँ। मन त लाग्थ्यो नि तपाईँहरूलाई माथि पुम्दीकोटै पुगेर दामी दामी होइन सिनेमेटिक रोलहरू, दामी दामी भ्यूहरू देखाउँछु भन्ने मन त लाग्थ्यो, तर यो अहिले पहिरोले गरेर हामी वहाँ जानु पाएनौँ। सो।
अहिले हामी पातले छहरामा जाँदैछौँ है गाइज। सो गाइज, यहीँ माथि यो पातले छहरा भन्ने है, पोखराबाट जस्ट नजिकै छ। सो हामी चाहिँ पातले छहरामा आइपुग्यौँ होइन। तपाईँहरूलाई अब यहाँ दामी दामी भिडियोहरू देखाउने छौँ, यहाँको दामी दामी। र पहिला चाहिँ बाइक पार्किङ गरौँ न होइन, यतै गरौँ है बाइक पार्किङ, हल्का बाइक पार्किङ गरौँ अनि तपाईँहरूलाई देखाउने छु guys. So keep loving, keep watching guys. यो छहराको नाम चाहिँ पातले छहरा है, बब्बाल छ होइन। यो चाहिँ सिद्धार्थ हाइवेमा पर्छ। तपाईँहरू स्याङ्जा बुटवल जाने हाइवेमा पर्छ गाइज। तपाईँहरू अहिले बर्खा बेलामा चाहिँ आउनु भएको भने प्लिज भिजिट गर्नु होला यो छहरा होइन, बबाल छ है। गाइस, हामी चाहिँ अब रिटर्न ब्याक टु होम हुन लाग्यो होइन। अब खास पुम्दीको राइडिङ जाने भनेको बाटोले अलिकति साथ दिएन। सो यहाँ पातले छहरामा आएर एकछिन फ्रेस भयो अनि हामी घरतिर जान लाग्यो गाइस। सो बर्खाको बेलामा यस्तै हुन्छ गाइस है, अफ रोड यसो राइडिङ जाम भन्यो, अब बाढी आउँछ, पहिरो आउँछ, के के आउँछ आउँछ। सो स्टे सेफ है गाइज है। तर अहिले बर्खायाम चलिरहेको छ, खोलातिर जानुहुन्छ होला, गए पनि स्टे सेफ, सेफ तरिकाले जानु होला होइन। र कोरोना टाइम पनि छ, स्टे सेफ है। पानी पर्न लाग्छ है, माथितिर हेर्न सक्नुहुन्छ बादल पुरै कालै भएछ। पानी पनि कति परेको है, अस्ति झन् थर्सडे, फ्राइडे, स्याटरडेबाट त लगातार पानी परेको परे है। धेरै ठाउँमा यो बाढीहरू आएर एकदम धेरै नोक्सान भयो है गाइस। सो स्टे सेफ होइन। अब के नि बर्खा बेलामा यस्तै हो, यस्तै हुन्छ गाइज। हामी चाहिँ अहिले रिटर्न ब्याक टु होम भएको है, घर जान लाग्यो। आजको प्लान चाहिँ अनसक्सेसफुल भयो है। अफ रोड राइडिङ जाउँ कि भनेर हिँडेको म र मेरो साथी जनक होइन, गएको आधी बाटोमै बाटो नै पहिरोले खाइदिएछ। सो त्यसपछि हामी रिटर्न ब्याक भएर चाहिँ हामी एउटा पोखराको मोस्ट पपुलर वाटरफल पातले छहरा भन्ने ठाउँमा गयौँ गाइज है। अनि त्यहाँ गएर हल्का एकछिन रिफ्रेसमेन्ट भयो अनि त्यसपछि ब्याक टु होम। अनि सो तपाईँहरूलाई मेरो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् है, माया गरिदिनुहोस् र सपोर्टिङ पनि गरिदिनुहोस् है। अनि मेरो युट्युब फ्यामिलीहरूले मलाई एकदम दह्रो सपोर्ट गरिराख्नु भएको छ होइन, माया गरिराख्नु भएको छ, यसरी नै माया गरिराख्नुहोस् है। म तपाईँहरूलाई अझै बबाल बबाल ठाउँमा जानेछु होइन, लङ राइड जानेछु, त्यहाँको बारेमा होइन धेरै कुराहरू बताउने छु होइन, अनि धेरै दामी दामी ठाउँहरू देखाउने छु गाइज। सो किप लभिङ होइन, किप सपोर्टिङ। आजको लागि ब्लग यति होइन। So bye bye guys.